सानो बच्चा फ्यान पनि समीर
हजुर,
यो फ्यान यो मायालाई कसरी साट्नुहुन्छ?
एक्सन किङ भन्दा नि अब नयाँ दिनुपर्छ, पावर स्टार भनेर दिनुपर्छ। यो आमाको लागि यो ज्यान बलिदान।
घुमेर चाहिँ मान्छेलाई कुटेको चाहिँ राम्रो लाग्यो कि।
यो शब्दलाई म शब्दमा बयान गर्न मिल्दैन। यो चिज दर्शक हाम्रो भगवान हो। Thank you so much. त्योभन्दा धेरै केही भन्न चाहन्छु।
सम्पूर्ण नेपालमा हाउसफुल चलिरहेको छ बलिदान।
100मा 100 यति रुनु भयो कि हक गरेर रुनु भयो। यस्तो आमाहरू त झन् धेरै नै चाहिँ एकदमै बलिदान चाहिँ अहिलेसम्मकै एउटा चाहिँ यो भनेर चाहिँ भनिराख्नु भएको छ।
यो मोटामोटी अब 2 भन्दा माथि, 2, 14, 15 आजको।
यो चाहिँ आज रिलिजको चाहिँ पहिलो दिन रहेको छ। आज दसैँको रूपमा सुरु भइसकेको छ र यो फिल्म अहिले चाहिँ हामी लाभी मलमा चाहिँ यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, एकदमै सानो बच्चा फ्यान पनि समीर भट्टको चाहिँ समीर भट्टले बोक्नु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। सानो बच्चा फ्यानहरू पनि एकदमै धेरै चाहिँ
आमाले धेरै रुवाउनु भयो भनेर भन्ने कुरा आयो, कस्तो लाग्यो तपाईँलाई दर्शकहरूको प्रतिक्रिया चाहिँ?
होइन, अब हामीले गरेको अभिनयमा उहाँहरूलाई छुन्छ भने हाम्रो लागि त्योभन्दा ठुलो सफलता केही पनि होइन। जतिजना पनि दर्शक आउनुभयो उहाँहरूलाई एकदमै मन छोयो, हाम्रो आत्मासम्म पुग्यो भनेर भन्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ सम्पूर्ण बलिदान टिमको तर्फबाट। र हामी एकदमै एकदमै हर्षित छौँ, खुसी छौँ र आगामी सोजहरूलाई पनि एकदम लुक फरवर्ड गरेका छौँ। सम्पूर्ण नेपालमा हाउसफुल चलिरहेको छ बलिदान।
ओके, हजुरले चाहिँ दर्शकसँग बसेर चलचित्र हेर्नुभयो कि हेर्नु भएन?
मैले त्यो मौका पाएको छैन हजुर। अब अहिले त हामी हल भिजिटै गरिरहेछौँ, तर सिनेमा चाहिँ मैले हेरिसकेँ, हामीले प्राइभेट स्क्रिनिङमा चाहिँ सिनेमा हेरिसकेँ, तर दर्शकसँग बसेर त्यो हुटिङ सिटी त्यसको मजा नै अर्कै हुन्छ, त्यो छिटै हेर्नेछौँ।
ओके, आमाको कारणले गर्दाखेरि चाहिँ रगत नै उम्लेर आयो भनेर भन्ने प्रतिक्रिया आयो कि दर्शकहरूको?
हजुर, त्यसको लागि चाहिँ धन्यवाद छ हाम्रो सम्पूर्ण टिमलाई जसले यो भिजनलाई यस्तो पर्दामा साकार बनाइदिनु भयो र यदि यो साँच्ची नै उहाँहरूलाई सिनेमा हेरेर रगत उम्ल्यो भने चाहिँ हामी सफल भयौँ भनेर मान्छौँ हामी। Thank you, thank you.
Okay, अब समीरजीलाई थोरै जोडौँ।
हजुर।
दर्शकहरूले असाध्यै धेरै घेर्नुभयो हजुरलाई, प्रतिक्रिया कस्तो सुन्नुभयो, कस्तो पाउनुभयो?
प्रतिक्रिया त एकदमै राम्रो छ। मान्छेहरू के भन्ने, यो शब्दलाई म शब्दमा बयान गर्न मिल्दैन। यो चिज, त्यो चिज भनेको अनुभव गर्ने चिज हो होइन। त्यही भएर पनि म थिएटरमा आएको थिएँ। मलाई एकदमै रमाइलो लाग्छ उहाँहरूसँग बस्न, फोटो खिच्न, एकदम खुसी छु म।
ओके, हजुरको क्यारेक्टरलाई हेरेर चाहिँ धेरैजनाले चाहिँ अब देशप्रेमी हुनुपर्छ भन्ने भाव चाहिँ झल्काएर जानुभयो कि, कस्तो लाग्यो उहाँहरूको यस्तो खालको पोजिटिभ प्रतिक्रियाले चाहिँ तपाईँलाई कस्तो कतिको ऊर्जा दिइरहेको छ?
एकदमै ऊर्जा दिइरहेछ। पक्कै पनि एउटा कलाकार भएपछि त्यो चिज यदि मैले कन्भिन्स गर्न सकेँ भने स्क्रिनमा, त्यो मेरो लागि सबैभन्दा ठुलो जित हुन्छ।
जो कोहीले पनि देशको माया चाहिँ त्यति धेरै झल्काउन सक्दैनन् क्या अगाडि, तर हजुरले चाहिँ पर्दामा देशको प्रतिको यो बलिदान दिनुपर्छ, देशलाई माया गर्नुपर्छ भन्ने भाव झल्काउँदै गर्दा धेरैजना चाहिँ हुटिङ दिएर जानुभयो। हजुरलाई त फोटो खिच्नको लागि पनि अघि एकदमै धेरै भिड थियो। के भन्नुहुन्छ ती दर्शकहरूलाई जसले तपाईँलाई रियल माया गर्नुभएको छ, तपाईँको अभिनय हेर्नको लागि आउनु भएको छ?
हेर्नुहोस्, दर्शकहरू हाम्रो भगवान हो होइन। यसलाई एउटा शब्दमा भन्दाखेरि दर्शक हाम्रो भगवान हो। Thank you so much. त्योभन्दा धेरै केही भन्न चाहन्न।
अब कुन हल जाँदै हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् न एकछिन।
त्यो गोविन्दजी कहाँ हो?
धेरैजनाले हजुरहरूसँगै पनि हेर्न चाहनु हुँदो रहेछ क्या धेरै दर्शकहरूले चाहिँ।
अब कहाँ कहाँ भन्ने अब होइन, गाह्रो भइसक्यो कि अब
गाह्रो भइसक्यो, सबै ठाउँमा छ होइन,
गाह्रो, सबै हाउसफुल छ, मिलेर जान्छौँ हामी सबै ठाउँ।
मिलेर जानुहुन्छ है। ओके, सन्तोष दाईलाई थोरै जोडौँ, त्यसपछि सरलाई पनि जोडिहालौँ। प्रतिक्रिया असाध्यै राम्रो आयो, वाउ नै आयो, एकदमै ब्लकबस्टर मुभी भनेर पनि आज फर्स्ट दिनमै घोषणा भइसकेको छ। इनर्जी कतिको भइरहेको छ दाइ?
म त एनर्जी भन्दा पनि हामीले कस्तो काम गऱ्यौँ, मलाई त कस्तो भन्दाखेरि चाहिँ हाउसफुल भन्दा पनि दर्शकको उपस्थिति भन्दा पनि कस्तो फिल्म बनाइएछ त। आफ्नो फिल्म त जसले पनि राम्रो भन्छ, राम्रो लाग्छ आफूलाई, तर दर्शकको प्रत्यक्ष मन चाहिँ एक एकजनालाई के साँच्चीकै भन्नुहोस्, तपाईँले चाहिँ म नराम्रो कमेन्ट भन्नुहुन्छ भने म त्यसलाई आगामी दिनमा सुधार्न सकुला, तर रिभ्यू चाहिँ मलाई चाहिँ साँच्चीकै दिनुहोस् भनेपछि मैले चाहिँ 100मा 100 यति रुनु भयो कि हक गरेर रुनु भयो। यस्तो आमाहरू त झन् धेरै नै चाहिँ एकदमै कस्तो आमाको लागि कस्तो यो त्याग तपस्या एउटा छोराले आमाले पनि छोराको लागि त्याग तपस्या, त्यो खालको रिभ्यू आएपछि चाहिँ म त अहिले त अब शब्दमा बयान गर्न सकिँदैन। अब दर्शकहरूको माया उपस्थितिले नै अब हामीलाई विश्वास गर्नुहुन्छ भन्ने त जनाइसक्यो। अब हाम्रो फिल्मले नै बोल्छ क्या, हामीले भनिरहनु पर्दैन, दर्शकले आफै पब्लिसिटी गरिसक्नु भएको छ सोसल मिडियामा एभ्रिवेयर। बलिदान चाहिँ अहिलेसम्मकै एउटा चाहिँ यो भनेर चाहिँ भनिराख्नु भएको छ, त्यो नै हाम्रो लागि चाहिँ अब खुसीको कुरा हो।
ओके, अब अहिलेको यो ठ्याक्कै समसामयिक विषयवस्तु चाहिँ हजुरलाई कसरी थाहा भयो भन्ने प्रश्न चाहिँ हामीलाई पनि उब्जिरहेको छ क्या दाइ, यो कसरी मिल्न गयो?
यस्तो हामीले जस्तो कि हामी चलचित्र क्षेत्रमा छौँ, चलचित्र क्षेत्रबाट देशको लागि के गर्न सकिन्छ त होइन? जस्तो कि कुटिलहरू, देशद्रोहीहरू, देशका यस्ता भाइरसहरूलाई हामीले चलचित्र कलाको माध्यमबाट कसरी एउटा समाजमा हरेक कुनामा हरेक गाउँमा यस्ता समाजमा हाम्रो अभय जस्तो युग पुरुषको चाहिँ जन्म हुनपर्छ, तब यस्ता भ्रष्टाचारीहरू यस्ता कुटिलहरूलाई चाहिँ प्रयास गरेर एउटा देशलाई परिवर्तन गर्न सकिन्छ भनेर हामीले कलाको माध्यमबाट चाहिँ हामीले देशलाई चाहिँ हामीले योगदान दिनपर्छ भन्ने सोचेर चाहिँ हामीले यो आइडिया 3 वर्ष अगाडि हामीले फुराएको थियौँ। अहिले अब समीर हाम्रो भाइको त्यो अन्डरग्राउन्डमा एक एक त्यो जुन जति पनि संवादहरू छ त्यो सबै अस्तिको घटनामा रिलेट हुन्छ होइन। जति पनि त्यहाँ अब नेतालाई घेर्नेदेखि लिएर अब त्यो नेता भाग्न खोज्ने, एयरपोर्ट लैजा भन्ने त्यस्ता त्यस्ता प्लानिङहरू सबै चाहिँ हाम्रो अस्ति भर्खरै घटेको घटनामा चाहिँ मिल्न जान्छ। त्यो भनेको जसरी उहाँहरूले आवाज उठाउनु भयो सडकमा उत्रिएर, हामीले चाहिँ कलाको माध्यमबाट पर्दामा हामीले आवाज उठाएको हो, त्यो भएर मिल्न गएको।
यो ज्यान बलिदान,
जय बलिदान, जय
नेपालभरिका कति जति हलबाट बुझ्न पाउनु भएको छ हाउसफुल के कस्तो भइरहेछ त्यो पनि एउटा बताइदिनु पऱ्यो।
हाम्रो यसमा चाहिँ हामीले चाहिँ त्यति ध्यान दिएको थिएनौँ। हाम्रो उहाँ हाम्रो दाजी हुनुहुन्छ, हाम्रो वितरक हाम्रो
छैन कि होइन, अब सानो समय चाहिँ अब वितरकलाई टेन्सन पनि हुन्छ, कति पैसा जमाउनु लाग्यो होइन।
ओके, कतिसम्म होला, के छ देशैभरको अवस्था कस्तो छ दाइ?
अब देशैभर हाउसफुल छ। बिहानको 5:30 देखि रातिको 11:55 सम्मको सो छ होइन। यो भनेको पहिलो पटक होला यसरी नेपाली मुभीले यसरी सो राखिएको हलमा। अहिलेसम्म हलिउड बलिउड कुनै पनि मुभीले यसरी सो राखेको छैन। यो पहिलो मुभी हो बलिदान, जसले बिहानको 5:30 बजीदेखि हाउसफुल भएर रातिको 11:55 बजे सो पनि हाउसफुल छ कि। यो हामी सबैको लागि एउटा खुसीको कुरा हो। हामी सबै नेपालीले गर्व गर्नुपर्छ होइन। यसरी नै हजुरको साथ सपोर्ट माया रहेन भने एक दिन पक्कै पनि नेपाली फिल्मले पनि विश्व बजारमा आफ्नो नेपालको कल्चर, नेपालको वेशभूषा होइन, हाम्रो देशको पहिचान विश्वमा पुर्याउन सक्छ भन्ने यो कुरा यो मुभीले चाहिँ प्रष्ट पारेको छ। र आज बिहानदेखिको भनौँ रातिको 11:55 सबै ठाउँमा हाउसफुल छ होइन।
अब तपाईँले त धेरै आकलन गर्नुभएको छ नि त होइन। अब यत्तिको बिहान 5देखि 11 बजीसम्म हाउसफुल हुँदाखेरि दिनमा मैले 2 करोड कमाउन सक्छु भन्ने त आकलन तपाईँले गर्दै आएको हो नि त। 2-3 करोड कति अपेक्षा त्यो भनौँ न, यत्तिको हाउसफुल हुँदा यति करोडसम्म हुन सक्ला भनिदिनुहोस् त।
अब अहिले अब यही हो मोटामोटी अब 2 भन्दा माथि, 2, 14, 15 आजको
यो देखिन्छ होइन,
देखिनु होइन, योभन्दा चाहिँ माथि होला।
टिकट काट्नु पैसा कहाँ मान्छे त। Okay, thank you so much.
Thank you, ल सबैलाई धन्यवाद।
रिचा दिदी हुनुहुन्छ, सबैजना हुनुहुन्छ। ओके, केही भनिदिनुहोस्
हजुर।
यो फ्यान, यो मायालाई कसरी साट्नुहुन्छ?
एकदम खुसी लागेको छ, एकदम माया गरिदिनु भएको छ। अब अडियन्स आफैबाट सुन्नुहोस् रिभ्युज।
कस्तो लाग्यो चलचित्र?
एकदमै राम्रो छ, धेरै राम्रो छ।
कस्तो लाग्यो दाइ तपाईँलाई?
एकदमै ठिक छ। हाम्रो एक्सन किङ भन्दा नि अब नयाँ दिनुपर्छ, पावर स्टार भनेर दिनुपर्छ है।
एकदम एक नम्बर।
डायलग
डायलग चाहिँ यो आमाको लागि यो ज्यान बलिदान। नेपालमा फर्स्ट टाइम यतिको फिल्म फर्स्ट टाइम हेरेँ, एकदम जय बलिदान।
ओके,
एकदम राम्रो, एकदम राम्रो छ। पछिल्लो यो देशको अवस्था अनुसार मिल्दछ, एकदम दामी बलिदान। यो दसैँ बलिदान।
राम्रो छ। कुन चाहिँ पार्ट मन पर्यो?
समीर सरको ऊ चाहिँ राम्रो छ,
एकदम राम्रो,
एकदम राम्रो छ। यिनीको पार्ट एकदम बबाल। नेपाली फिल्म यतिको पनि धेरै ठुलो कुरा हो। यस यतिको मुभी हामीले अहिलेसम्म नेपाली फिल्म हेरेको छैन।
वाउ नै छ ओके, ल बाटो पनि छोडिदिँदै पनि जानु होला।
एकदम वाउ छ।
कस्तो लाग्यो दाइ तपाईँलाई?
धेरै राम्रो।
कस्तो लाग्यो चलचित्र?
एकदम बबाल छ, बबाल।
वाउ, दामी दामी, नाइस नाइस।
समीर भट्टको कुन चाहिँ पार्ट एकदमै धेरै ठिक लाग्यो?
सबै सबै अलमोस्ट।
ओके, कस्तो लाग्यो दाइ चलचित्र?
खायो के योपालि खायो, एकदम एकदम।
जाउँ न हामी चाहिँ।
यति बेला दर्शकहरू हलबाट निस्किँदै हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई चलचित्र?
राम्रो छ, दामी छ, दामी।
झऱ्यो झऱ्यो झऱ्यो।
सेकेन्ड हाफ धेरै राम्रो छ, सबैले हेर्नु होला।
ओके,
दामी छ, राम्रो छ।
कस्तो लाग्यो समीर भट्टको एक्सनलाई के
अहिलेसम्मको बेस्ट मुभी ल। एक्सनले साउथ मुभीलाई फ्लप आउँछ ल।
एकदमै राम्रो छ, सबैजना हेर्न आउनुहोस् है। एकदमै।
समीर भट्टको एक्सन कस्तो लाग्यो?
बब्बाल छ।
ओके, कस्तो लाग्यो?
हिरोइन नभएको फिल्म राम्रो लाग्यो, हिरोको मात्र एक्सन।
ओके, चलचित्र कस्तो लाग्यो नानु?
राम्रो लाग्यो।
राम्रो छ है। दाइ कस्तो लाग्यो?
राम्रो छ एकदम फिल्म, एकदम राम्रो छ एक्सन।
समीर भट्टको कुनै डायलग याद छ?
भट्टको एकदम एक्सन राम्रो।
डायलग याद छ?
डायलग याद गरिएन,
तर राम्रो लाग्यो।
फिल्म चाहिँ एकदम राम्रो।
समीर भट्टले घुमेर चाहिँ मान्छेलाई कुटेको चाहिँ राम्रो लाग्यो कि
लास्टमा हिरोहरूलाई एकदमै काटेको थियो।
एकदम समीर भट्टको एकदम राम्रो छ।
एकदम राम्रो। आमा छोराको चाहिँ मलाई एकदम राम्रो लाग्यो।
सबैले माया गर्नु पर्दो रहेछ।
आमालाई छोरालाई कसो
हुँदैन कहिले पनि, मान्छेले हेर्नुपर्छ।
हेर्नुपर्छ नानी, सबैले हेर्न आउनुपर्छ।